धेरै खेल्यो भने अझ पछि अहिलेभन्दा पनि पछिलाई गाह्रो हुन्छ, आफूलाई गाह्रो हुने गरेर चाहिँ नखेल भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। तर मलाई चाहिँ मनैबाट खेल्नै पुगेको छैन। हामीले वर्ल्ड भलिबल ऱ्याङ्किङमा चाहिँ नेपाल पनि छ, नेपालले पनि राम्रो गर्दैछ भनेर एउटा म्यासेज दिनु मन छ।
जुन सेवा सुविधा छ, जुन स्तरको स्यालेरी छ, त्यो स्तरले एउटा खेलाडी घाइते भयो भने उसले आफ्नो उपचार गर्न सक्ने अवस्था छ नेपालमा?
अलिक गाह्रो नै छ।
यहाँहरूको स्यालेरी चाहिँ 5000 भन्ने हामी सुन्छौँ होइन, तपाईँ त विभागीय टोलीमा पनि हुनुहुन्न।
स्यालेरी चाहिँ हामीले पाउने गरेका छैनौँ होइन। तपाईँले भन्नुभएको जस्तो अब स्यालेरी भनेरै पाएको चाहिँ हामीले अमेरिकामा बसिरहनु भएको जति पनि एक्स भलिबल प्लेयरहरू हुन्छ, भलिबल लभरहरूले चाहिँ हामीलाई पर्सनली नै यसरी कन्ट्रिब्युट गर्नुभएको भएर हामीले पाएको हो होइन।
एउटा त चोटको पीडा, अर्को चाहिँ खेल बाहिर बस्नुको पीडा, पीडा हुन्छ होला नि है। तपाईँले चाहिँ त्यो विभागीय टोलीहरूमा चाहिँ जान चाहिँ किन चाहनु भएन? कुमार राई
सरलाई त मैले अब गड फादर नै भन्ने गरेको छु। जहाँ पनि म छु त्यो चाहिँ सबै श्रेय चाहिँ मेरो सर कुमार सरलाई नै जान्छ।
अहिलेका राष्ट्रिय भलिबल टिमका कोच जगदीश भट्ट,
उहाँले नै गर्दाखेरि चाहिँ मैले 13 इयर्स हुँदादेखि नै नेसनल टिममा डेब्यू गरेँ र आफ्नो गेम देखाउन पाएँ होइन। मैले चाहिँ के सुनेको थिएँ भन्दा अब भर्खर 13 इयर्स त हुँदैछ, उसले अब खेल्न सक्दैन भन्ने जस्तो कुरालाई पनि उहाँले चाहिँ तोड्नु भएर चाहिँ मलाई चान्स दिनुभयो।
तपाईँको नजरमा अब आउने समयमा एकदमै राम्रो गर्छन् जस्तो दुई उदाउँदा नयाँ खेलाडीहरू, जसरी बालेन शाहले खेल समापन भएको 24 घन्टा नबित्दै खेलाडीहरूलाई चाहिँ महानगरको अफिसमा बोलाएर जुन प्रकारले एउटा हौसला प्रदान गर्नुभयो होइन, नगदसहित सम्मान पनि गर्नुभयो, त्यसका लागि के भन्नुहुन्छ? बालेन शाह चाहिँ कस्तो लाग्छ तपाईँलाई? दर्शकबिन नमस्कार, म वीरेन्द्र धामी। यतिखेर हामीसँग नेपाली महिला भलिबल इतिहासकै उत्कृष्ट स्पाइकर प्रतीभा माली हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराकानी गर्नका लागि एकदमै उत्साहित छौँ। जसरी उहाँले देशका लागि भलिबलको माध्यमबाट आफ्नो छुट्टै पहिचान र देशलाई चिनाउन सफल हुनुभएको छ। चोटका कारण नचम्किएको प्रतीभा भनेर पनि हामी चिन्छौँ। विभिन्न समयमा उहाँलाई एउटै चोटले धेरै पीडा दिएको छ। भलिबलसँग सम्बन्धित रहेर उहाँसँग आज विशेष अन्तरङ्ग कुराकानी गर्दैछौँ। यो भिडियोलाई सबैले अन्त्यसम्म हेरेर साथ दिनुहोला। म ढिलो नगरिकन उनै प्रतीभा मालीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ प्रतिभाजी हजुरलाई।
धन्यवाद।
लामो समयदेखि चोटका कारण चाहिँ खेल बाहिर हुनुहुन्छ होइन, ग्राउन्ड बाहिर हुनुहुन्छ। अहिले चाहिँ ठ्याक्कै तपाईँको रिकभरीको के भइरहेको छ? अब चाहिँ हामी दर्शकहरूले चाहिँ तपाईँलाई चाहिँ ग्राउन्डमा चाहिँ कहिले देख्न पाउँछौँ?
मेरो सर्जरी भएको, अब लास्ट सर्जरी भएको चाहिँ 6 मन्थ्स कम्प्लिट भयो अब। अनि अहिले चाहिँ म जिम गइरहेको छु स्ट्रेन्थनिङ कन्डिसनिङको लागि। होपफुली अब यो जिम गरेर अब फेरि एकचोटि फिजियोथेरापिस्टलाई भेट्नुपर्ने छ मैले, अनि उहाँहरूले चाहिँ अब ल रेडी टु प्ले भनेपछि चाहिँ खेल्ने प्लान छ मेरो।
2014 पछि डेब्यू पछि भनौँ अझ होइन, जसरी एउटा उत्कृष्ट प्रदर्शन, अझ विशेष गरी नेपालको महिला भलिबललाई जुन स्तरमा यहाँले लग्न योगदान दिनुभएको छ होइन, पछिल्लो दुईटा काबामा यहाँ चाहिँ सहभागी हुन पाउनु भएन, खेल्न पाउनु भएन यही चोटका कारणले। र यो पटक नेपाली महिला टिमले जसरी हाम्रो एउटा चिरपरिचित प्रतिद्वन्द्वी तर हामीले चाहिँ अहिलेसम्म हराउन नसकेको एसियाली मुलुकको अलिकति स्ट्रङ टिम होइन मध्ये एउटा भारतलाई चाहिँ योचोटि नेपाली महिला टोलीले काबामा लिग चरणमा हराउन सफल भयो र तपाईँ त्यो समयमा चाहिँ दर्शक दीर्घामा हुनुहुन्थ्यो। त्यो समयमा तपाईँ अलिकति भावुक, अलिकति उत्साहित पनि, अलिकति खुसी पनि हुनुहुन्थ्यो। खेलमा आफू नभए पनि टिमले त्यसरी जितेर एउटा ऐतिहासिक जित निकाल्दा एउटा जित्दाको खुसी, अर्को चाहिँ फेरि फाइनलमा हार्दाको एउटा पीडा, कस्तो महसुस गर्नुभयो त्यो स्टेडियममा एउटा दर्शक दीर्घामा बसेर?
जित्दाखेरि पनि हार्दाखेरि पनि म त्यहीँ थिएँ, रेशमा दिदीसँगै हामी गेम हेरिरहेको थियौँ। जित्दाखेरि त धेरै नै खुसी लाग्यो, किनभने अब जित्ने त नेपालले नै हो जसले खेले पनि होइन, मैले खेल्न पाइनँ भनेर त्यस्तो दुःख चाहिँ लागेन जित्दाखेरि चाहिँ। अब सबैजनासँग गएर खुसी पनि साट्यो होइन। अब जहिले पनि हाम्रो टार्गेट भनेको नै इन्डियालाई जित्ने भन्ने हुन्थ्यो नि त, किनभने अहिलेसम्म हिस्ट्रीमै नजितेको। अनि अब हार्दाखेरि चाहिँ हामीले जसरी साउथ एसियन गेममा हारेको थियौँ अनि जसरी एसियन गेममा पनि हारेको थियौँ, त्यही कुराहरू धेरै याद आयो क्या मलाई चाहिँ। अनि त्यहाँ अब एफोर्ट लाउन आफूभित्र भए चाहिँ अझै बढी एफोर्ट लाउँथेँ जस्तो खालको फिलिङ्सहरू आएको थियो, त्यो भएर चाहिँ अलिकति गाह्रो भएको थियो।
जस्तो योभन्दा अगाडिको काबामा पनि ठ्याक्कै दुईटा सेट, 3 सेटमा दुईटा सेट नेपालले जितिसकेको थियो होइन, र योमा पनि ठ्याक्कै त्यस्तै भयो। के भइदिएको भए चाहिँ सायद नेपाल जित्थ्यो।
म चाहिँ यसलाई हारेको भन्दिनँ होइन। अब अस्ति हाम्रो त्यो इन्डियाको प्लेयरले कोचहरूले पनि भन्नुभयो, फिफ्थ सेटमा गएर उहाँहरू हार्नुहुँदाखेरि पनि फिफ्थ सेटमा जानु भनेको अलिकति रिजल्ट चाहिँ हुन्छ नि तलमाथि परि नै हाल्छ, जस्तो स्ट्रङ टिम भए पनि खेल्न गाह्रो भइसकेको हुन्छ, थाकिसकेको हुन्छ, अनि अर्को कुरा मेन्टली प्रेसर बढिसकेको हुन्छ होइन। अनि त्यो भएर म यसलाई चाहिँ हार भन्दिनँ। हाम्रो टिमले एभ्री टुर्नामेन्टमा बेटर पर्फर्म गर्दै आइरहेको छ। साउथ एसियन गेमभन्दा अझै हाम्रो टिम चाहिँ स्ट्रङ भइसक्यो जस्तो मलाई लाग्छ होइन। यसको कारण चाहिँ हामीले विभिन्न इन्टरनेसनल टुर्नामेन्ट्सहरूमा पार्टिसिपेट गर्नु हो र योभन्दा अघिल्लो साता भनौँ न 10 दिन जस्तो अगाडि चाहिँ रसियन टिमसँग खेल्न पायो दुईवटा म्याच, त्यसले गर्दा पनि टिमलाई एकदम धेरै हेल्प भएको छ होइन। खेलाडीहरूको कमी कमजोरी भन्दा पनि जति एक्सपिरियन्स भयो, हामीले जति एक्सपिरियन्स लिन सक्छौँ, जति लिन पायो त्यति चाहिँ हाम्रो पर्फर्मेन्स इन्हान्स हुने हो। त्यो कारणले गर्दाखेरि इन्डियासँग चाहिँ हाम्रो टिम किन कम्पेयर गर्नु मिल्दैन भन्दा उहाँहरूको टिमले चाहिँ च्यालेन्ज कप्सहरूदेखि लिएर विभिन्न इन्टरनेसनल पार्टिसिपेसनहरूको हेर्दाखेरि चाहिँ हाम्रोभन्दा उहाँहरूको अलि धेरै नै छ। त्यो एक्सपिरियन्सले गर्दाखेरि पनि फिफ्थ सेटमा चाहिँ हामीलाई अलिकति दबाब पर्छ जस्तो लाग्छ कि त्यो कारणले गर्दाखेरि। त्यो भएर हामीलाई पनि जति हुन्छ त्यति चाहिँ इन्टरनेसनल पार्टिसिपेसन अलिकति बढाइदिनु भयो भने, अब हुन त पहिलाभन्दा धेरै नै इन्टरनेसनल पार्टिसिपेसन हाम्रो बढिरहेको छ। पहिला त एउटा साउथ एसियन गेम मात्र हामीले खेल्थ्यौँ अनि फेरि अर्को साउथ एसियन गेम हामीले कुर्न पर्थ्यो। अहिले त यो काभा भनेको छ होइन, त्यो भएर एसियन गेममा पनि पार्टिसिपेट गर्यो, इन्टरनेसनल पार्टिसिपेसन बढेको छ। तर अझै धेरै यस्तो ठुल्ठुलो टुर्नामेन्टहरू हामीले खेल्न पायो भने चाहिँ धेरै सिकिन्थ्यो, धेरै एक्सपिरियन्स बटुलेपछि चाहिँ अझै खेल्नलाई कम्फर्टेबल हुँदै जान्छ जस्तो लाग्छ टिम।
जस्तो यहाँले के भन्नुभएको छ भने भलिबल नखेलेको दिन चाहिँ मेरो अधुरो हुन्छ भनेर भन्नुभएको छ होइन। यो लामो समय चाहिँ भलिबलबाट बाहिर हुनुहुन्छ, विशेष गरी अझ खेलबाट बाहिर हुनुहुन्छ, जुन एउटै चोटले तपाईँको चार चारचोटि चाहिँ सर्जरी गर्नुपर्ने, एउटा त चोटको पीडा, अर्को चाहिँ खेल बाहिर बस्नुको पीडा, देशलाई पनि केही यो कुराले चाहिँ खेललाई भनौँ न अझ भलिबललाई अलिकति हानि भइरहेको छ। तपाईँको अनुपस्थितिले अझ अझ धेरै प्रगति गर्न सक्थ्यो होला, पीडा हुन्छ होला नि है।
म फर्स्ट टाइम इन्जर्ड हुँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ अलिक ठुलो नै अपरेसन भएको थियो, त्यो बेलामा ठुलो चोट बोकेको थिएँ होइन। त्यो बेलामा फेरि 18 इयर्स मात्रै थिएँ, अनि त्यो बेलामा चाहिँ अलिक धेरै रेस्ट गर्नु पर्दाखेरि अलिक गाह्रो भएको थियो। किनभने त्योभन्दा अगाडि म यसरी कहिले पनि यत्रो लङ टाइमसम्म रेस्ट गरेको थिइनँ। जहिले पनि अब चाडपर्व नै होस् किन नहोस् होइन, त्यो बेलामा पनि म चाहिँ प्र्याक्टिसको लागि जान्थेँ। अनि झन् अब इन्जर्ड भएर यसरी बस्नु पर्दाखेरि त्यो बेलामा अलिक गाह्रो भएको थियो। त्यसको कम्पेरिजनमा अहिले यो तिनवटा सर्जरीमा चाहिँ अलिक सर्ट सर्ट ग्यापहरू भयो, त्यो माथि त्यसो हिँड्नै नहुने गरेर भएन क्या। त्यो फर्स्ट टाइममा चाहिँ लकडाउनले गर्दाखेरि पनि घरमै बसिराख्नु पऱ्यो होइन, कतै जानु नपाउने, अनि थेरापीको लागि पनि जानु नपाउने, यताउता भएको भएर अलिकति घरमै बसिराख्नलाई गाह्रो भएको थियो। तर अहिले चाहिँ त्यस्तो गाह्रो फिल भएको छैन होइन। म गइरहेको छु, अब भलिबल टुर्नामेन्टहरू भइरहेको छ, हेर्न गइरहेको छु, प्र्याक्टिसमा पनि गइरहेको हुन्छु। अनि अहिले चाहिँ अब पढाइमा पनि बिजी भएँ, त्यो कारणले गर्दाखेरि त्यस्तो अहिले बानी परे जस्तो भयो। पहिला जस्तो अब पहिला चाहिँ एकदम रेगुलरली जानुपर्ने, भलिबल खेल्नुपर्ने भए भएर के नपुगेको किन के गरिनँ जस्तो हुन्थ्यो कि दिन नै बिताउन गाह्रो भएको जस्तो। अहिले चाहिँ अब बानी पऱ्यो भनौँ।
खेल हार्दा होस् या जित्दा होस् तपाईँको इमोसन एकदमै कुल हुन्छ, काम हुन्छ, तपाईँलाई चाहिँ हतोत्साहित हुनुहुन्न। तपाईँबाट पनि खेलाडीहरूले धेरै कुराहरू चाहिँ प्रेसर अब्जर्भ गर्नमा चाहिँ मद्दत पुग्छ भनेर धेरै खेलाडीहरूले भन्नुहुन्छ होइन।
के कारणले चाहिँ तपाईँले त्यो मोटिभेट हुन्छ अथवा चाहिँ के कारणले चाहिँ तपाईँ त्यो जहिले पनि त्यो एउटै हुन्छ नि माइन्डसेटमा बसिरहन सक्नुहुन्छ?
Either you win or you learn भन्छ नि, मलाई चाहिँ म चाहिँ त्यो कुरा लिएर खेल्छु जहिले पनि होइन। जहिले पनि अब जितिन्छ भन्ने हुँदैन नि त, अब हारलाई पनि स्वीकार्नुपर्छ भन्छु म चाहिँ। अनि अर्को कुरा चाहिँ अब यो खेल्दै जाने क्रममा मात्र म यसरी कुल भएको होइन जस्तो लाग्छ होइन। मैले चाहिँ एउटा भिडियो देखाएको थिएँ होइन, त्यसमा चाहिँ के भन्नु भएको छ भन्दा हामी जन्मेको अथवा आमाको पेटमा हुँदादेखि नै 5 इयर्स, त्यो 5 इयर्स चाहिँ हाम्रो लाइफ लङ हुन्छ नि, कस्तो हुन्छ मान्छे भनेर त्यो कुराले डिटरमाइन गर्छ भन्छ क्या। अनि मलाई चाहिँ मेरो ब्रटअपले गर्दा अब मेरो गुरुहरूले जसरी सिकाउनुहुन्छ त्यो सबै कुराले गर्दाखेरि चाहिँ यसरी म काम भएको हो कि जस्तो मलाई लाग्छ होइन। त्यो 5 इयर्स चाहिँ मम्मी बाबाहरूको अब हामीलाई हाम्रो प्रति कन्ट्रिब्युसन हुन्छ नि, त्यो माया देखाउने, मम्मी बाबाहरूसँग बस्न पाउने, त्यो रिजन्सहरूले गर्दाखेरि पनि एउटा मान्छेको ब्रेनको फङ्सनिङ राम्रो हुन्छ त्यो कुराले भन्छ। मलाई चाहिँ त्यो कुराले पनि हो कि जस्तो लाग्यो क्या, किनभने मसँग त्यो प्रिभिलेज, मैले त्यो प्रिभिलेज पाएँ। म यहाँ काठमाडौँमै जन्मेँ, मेरो घर नजिकै अब खेल्ने ग्राउन्ड थियो, सर त्यति माया गर्ने, त्यति मोटिभेट गर्ने, इन्करेज गर्ने मेरो सर हुनुहुन्छ कुमार सर गुरु। मेरो सरले चाहिँ अब त्यसरी माया गरेर खेलाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। हामी सानो हुँदादेखि नै खेल्यौँ होइन। त्यो कुराले चाहिँ हामीलाई यो कुरा सिकाउँदै हामीले सानो हुँदादेखि खेलेको भएर पहिला सुरु त जहिले पनि हार्थ्यौँ हामी होइन। अनि त्यो कुराले पनि हार स्वीकार्न पनि सिकायो र पछि जित्दै आउँदाखेरि अब जित र हारलाई कसरी ब्यालेन्स गर्नुपर्छ त्यो सिक्दै आयो नि त, त्यो कुराले नै हो जस्तो लाग्छ।
तपाईँ इन्जुरी पछि जसरी फर्किनु भयो 2021मा होइन, फर्केपछि तपाईँ इन्जर्ड भएर फर्केको खेलाडी हो जस्तो देखिएन कि तपाईँको जुन प्रदर्शन थियो झन् अझ उत्कृष्ट, अझ निखारिएर आउनुभयो होइन। बार बार जसरी तपाईँको यो चोट बल्झिरहँदाखेरि होइन, कहिलेकाहीँ अब चाहिँ छोडिदिउँ खेल होस् भन्ने मनमा आउँछ?
आएको छैन अहिलेसम्म चाहिँ। दुख्न चाहिँ दुख्छ, खेल्दाखेरि गाह्रो हुन्छ, तर अब छोडिदिन्छु भनेर चाहिँ मनमा आएको छैन। मलाई खेल्नै पुगेको छैन जस्तो लाग्छ क्या। अब गुरुहरूले चाहिँ अब धेरै गुरु डक्टरहरूले चाहिँ अब धेरै खेल्यो भने अझ पछि अहिलेभन्दा पनि पछिलाई गाह्रो हुन्छ, त्यो भएर सकेसम्म धेरै नखेल भनेर अब बरु कोचिङतिर हुन्छ नि के गरेर हुन्छ, भलिबलमा इन्भल्भ हो तर आफूलाई गाह्रो हुने गरेर चाहिँ नखेल भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। तर मलाई चाहिँ मनैबाट खेल्नै पुगेको छैन। हामीले जति पनि अहिले अचिभ गरेका छौँ त्यो चाहिँ हामीले एकदम थोरै गरेका हो र हामीले योभन्दा एकदम धेरै गर्न सक्छौँ र यो इन्डियालाई जित्ने नै कुरा आउँछ होइन। यो कुरा चाहिँ हामीले अब जित्न सकिँदैन भन्ने जुन सोच छ नि अब त्यसलाई चाहिँ रङ प्रुभ गर्नु छ। हामीले मेहनत गरेर यो टिमले नै इन्डियालाई चाहिँ जित्न सक्छौँ भन्ने कुरा चाहिँ मलाई मनमा फिल हुन्छ होइन। त्यो भएर खेल्न पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
साउथ एसियाका त लगभग सबै टोलीलाई अब नेपाल चाहिँ कमजोर छैन है भन्ने प्रमाणित गरिसक्नु भएको छ होइन। अब आगामी लक्ष्य भनौँ न, यहाँको जसरी अब खेल जीवन मान्छेको हामी खेलमा लागिसकेपछि अथवा कुनै पनि पेसामा लागिसकेपछि केही न केही त हुन्छ, त्यतिमै सीमित हुने कुरा त हुँदैन पक्कै पनि। अबको नेपालको लक्ष्य अथवा यहाँहरूको अबको लक्ष्य, अबको टार्गेट, अबको सपना चाहिँ के हो?
फर्स्टमा त हामीले इन्डियालाई साउथ एसियन गेममै हराएर साउथ एसियन च्याम्पियन हुनु पर्यो होइन, त्यो नै अल्टिमेट गोल। र अस्ति मात्र हामीले अब चाइनामा एसियन गेम पनि खेल्यौँ। त्यो एसियन गेममा पनि अब एसियन गेम मात्र नभएर च्यालेन्ज कपहरू कति भइरहेको हुन्छ, एज क्याटेगोरीको पनि भइरहेको हुन्छ। त्यस्तो त्यस्तो टुर्नामेन्टमा चाहिँ अब अस्ति हामी 14वटा टिममा एक होइन 14वटा 13वटा टिममा 11औँ भएको थियो क्या। अब त्यस्तै त्यस्तै गरेर ऱ्याङ्किङ बढाउँदै जाने, अब वर्ल्ड भलिबल ऱ्याङ्किङमा चाहिँ नेपाल पनि छ, नेपालले पनि राम्रो गर्दैछ भनेर एउटा म्यासेज दिनु मन छ। र त्यो एसियन गेममा चाहिँ अब सकेसम्म हामी 8th पोजिसनसम्म आउन सक्छौँ छिटै नै मिहिनेत गऱ्यो भने जस्तो लाग्छ मलाई चाहिँ।
थुप्रै खेलाडीहरू त विभागीय टोलीमा हुनुहुन्छ होइन, यहाँ चाहिँ फेरि विभागीय टोलीमा चाहिँ हुनुहुन्न, क्लबमा हुनुहुन्छ, डायमन्ड स्पोर्ट्स क्लबमा हुनुहुन्छ र तपाईँलाई फेरि विभागबाट अथवा विभागीय टोलीहरूबाट अफर नआएको पनि होइन। तपाईँले चाहिँ त्यो विभागीय टोलीहरूमा चाहिँ जान चाहिँ किन चाहनु भएन?
अब सानैदेखि खेलेको अनि क्लबको एकदम धेरै माया छ होइन। र हामीले हामी सानो सानो हुँदाखेरि चाहिँ दुई तिनजना दिदीहरूले छोड्नु भएको बेलामा चाहिँ हाम्रो टिम एकदम एकैचोटि तल पुगेको थियो क्या। अनि त्यो बेलामा चाहिँ अब म ठुलो भएपछि चाहिँ यसरी छोडेर जान्न, यस्तो कन्डिसन चाहिँ फेरि क्लबलाई आउन दिन्न भन्ने यस्तो फिलिङ्स आएको थियो एउटा कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ अब मलाई क्लबमै त्यति धेरै खुसी छ भने होइन, फेरि बाहिर जानुपर्ने जरुरी चाहिँ मैले देखिनँ। र क्लबमा सरको माया, सरको सेक्रिफाइसेसलाई नै अब मैले चाहिँ मेरो मेहनत पनि जोडेर त्यसलाई चाहिँ एड गर्दै जानुपर्छ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि मैले क्लब छोडिनँ।
अब अहिले नेपालको परिप्रेक्ष्यमा भन्दा तपाईँहरूले एउटा खेलाडीहरूले आफ्नो बलबुताले, आफ्नो मेहनतले सीमित स्रोत साधनका बीच भारत जस्तो टिमलाई जुन फाइनलको चौथो सेट थियो, त्यो चौथो सेट स्टार्ट हुँदै गर्दा भारतको हालत होइन प्रेसरमा देखिन्थ्यो, त्यस्तो अवस्था यहाँहरूले क्रिएट गर्नुभएको छ। एउटा चाहिँ त्यही दशरथ रङ्गशालामा अन्य खेलकुद भयो भने तपाईँहरूले चाहिँ बाहिर ग्राउन्डमा प्र्याक्टिस गर्नुपर्छ होइन, सामान्य एक्सर्साइज गरेर घर फर्किनुपर्छ, क्वालिटी प्रशिक्षण गर्न पाउनुहुन्न। त्यसका बावजुद पनि जुन स्तरको यहाँहरूले प्रदर्शन गर्नुहुन्छ त्यो कुराका लागि सरकार लाचार हुँदा चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दा हामीलाई सबैभन्दा अहिले इम्पोर्टेन्ट भनेको नै मैले अघि पनि भने इन्टरनेसनल टुर्नामेन्ट्सहरू जति सक्छ त्यति धेरै खेल्न पाउनु होइन। त्यो भएर अब हामीले स्यालेरीको कुराहरू गर्छौँ होइन, त्यो पनि इम्पोर्टेन्ट छ। तर हामीलाई यो स्यालेरी भन्दा पनि उहाँहरूले चाहिँ जति सक्छ त्यति धेरै टुर्नामेन्टहरू खेलाइदियो भने पनि हामी त्यसमा नै धेरै नै खुसी हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब अरू अरू फेसिलिटिजहरू, यो मेडिकल, यो इन्सुरेन्सहरूको कुरा त एकदमै इम्पोर्टेन्ट छ। म चाहिँ मैले के भन्ने गरेको छु भन्दा म इन्जर्ड भएँ, जसरी म इन्जर्ड भएँ अब अरू कोही पनि नहोस् होइन, त्यसको लागि। तर गभर्मेन्टले चाहिँ ल तिमी सेफ भएर खेलिरहेको छौ भनेर हामीलाई फिल गराउनु भयो भने चाहिँ अझै योभन्दा राम्रो रिजल्ट्सहरू पनि ल्याउन सक्छौँ। र यस्तो यस्तो कुराहरू चाहिँ अरू अरू कुरा अरू अब हुन्छ नि आउने जेनेरेसनले पनि बुझ्नुभयो भने चाहिँ अरू आउने जेनेरेसन पनि अझै धेरै इन्करेज हुनुहुन्छ जस्तो मलाई लाग्छ।
जुन सेवा सुविधा छ, जुन स्तरको स्यालेरी छ, त्यो स्तरले एउटा खेलाडी घाइते भयो भने उसले आफ्नो उपचार गर्न सक्ने अवस्था छ नेपालमा खेलेर?
अलिक गाह्रो नै छ। मलाई पनि अब म चाहिँ एकदम लक्की फिल गर्छु, एकदम ग्रेटफुल होइन। म चाहिँ त्यसरी एउटा एनभिएको फाइनल गेम खेलिराख्दाखेरि घाइते हुन पुगेको हो। र त्यो टाइममा चाहिँ अब सबैजना आउनुहुन्थ्यो त्यहाँ, गेस्टहरूले पनि देख्नुभयो, सबै अडियन्सहरूले देख्नुभयो होइन। त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ उहाँहरूले पर्सनली नै मलाई चाहिँ हेल्प गर्नुभयो कि। अनि राखीपो हाम्रो स्पोर्ट्स काउन्सिलबाट पनि फुल्ली त्यो मेडिकलको लागि पैसा नआए पनि मैले धेरै सहयोग पाएँ होइन। त्यो कुराले गर्दाखेरि म चाहिँ एकदम लकी फिल गर्छु। तर मभन्दा अगाडि अब कति प्लेयरहरू, अहिले पनि कति प्लेयरहरू इन्जर्ड भइराख्नु भएको छ, तर उहाँहरूले चाहिँ मैले जसरी पनि हेल्प पाउनु भएको छैन क्या। त्यो भएर यो ट्रिटमेन्ट अब कति महँगो छ सबैलाई थाहा छ। हामी एकदम सामान्य ज्वरो मात्रै आएर हामी कहीँ हस्पिटल जानु पऱ्यो भने पनि 1500देखि 2000 जस्तो खर्च भइरहेको हुन्छ होइन। त्यो भएर झन् अपरेसन गरेर यत्रो टाइमसम्म फिजियोथेरापी गरेर अब डायटको कुरा आउँछ, सबै मिलाउँदाखेरि चाहिँ एकदम धेरै खर्च छ होइन। त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो नै छ यो उपचार गर्नलाई। त्यही भएर नै मैले जहिले पनि भन्ने गरेको छु, हामीलाई चाहिँ गभर्मेन्टले अब स्यालेरीको कुरा नगरेर इन्सुरेन्स गरिदिएर सबै प्लेयरहरू चाहिँ ल सेफली खेलिरहेको छ, केही प्रब्लम भइरहेको छ भने यो मेडिकल फेसिलिटिज मात्रै हामीले पायौँ भने पनि धेरै नै हुन्थ्यो प्लेयरहरूको लागि चाहिँ।
जस्तो जुन स्तरको सरकारको लगानी छ त्यसको तुलनामा नेपालको भलिबलको स्तर अहिले निकै माथि छ होइन। जुन तपाईँहरूको मेहनत, जुन तपाईँहरूको एउटा डेडिकेसन छ, त्यसले चाहिँ भलिबलको स्तर चाहिँ माथि जाँदैछ। तर नेपाल सरकारको त्यसमा इन्भेस्ट गर्नुपर्ने कुराहरू र खेलाडीलाई दिनुपर्ने सेक्युरिटीका कुराहरू, यहाँहरूका लागि सुविधा सम्पन्न कबड हलहरू अथवा रङ्गशालाहरू अथवा चाहिँ ट्रेनिङ हलहरू छैन होइन। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हाम्रो सरकार अब अलिकति इन्स्टेबल छ, त्यो सबैले बुझिरहनु भएकै कुरा हो होइन। त्यो भएर यो चाहिँ गभर्मेन्टको मात्र दायित्व होइन जस्तो लाग्छ क्या मलाई चाहिँ। हाम्रो स्पोर्ट्समा लगानी गर्नु, प्राइभेट सेक्टर्सहरू, कर्पोरेट सेक्टर्सहरू पनि इन्भल्भ हुनुभयो, उहाँहरूले हामीलाई इन्भेस्ट गरिदिनु भयो भने चाहिँ अब हाम्रो टिमले प्रुभै गरिसक्यो होइन।
हामीले चाहिँ राम्रो रिजल्ट्स ल्याउँछौँ भनेर। त्यही भएर उहाँहरूले पनि हेल्प गर्नुभयो, धेरै राम्रो हुन्थ्यो। र अहिले गभर्मेन्टको हेल्प नभए पनि हाम्रो भलिबल एसोसिएसनले चाहिँ स्पोन्सर्स खोजेर हुन्छ कि कसरी हुन्छ होइन, हामीलाई अहिले पहिला जति प्लेयरहरूले फेसिलिटिजहरू जसरी यसरी पार्टिसिपेट गर्न पाउनु भएको थिएन, अहिले त्योभन्दा धेरै राम्रो भइसकेको छ। त्यो भएर भलिबल सङ्घले पनि एकदम राम्रो काम गरिरहनु भएको छ। उहाँहरूले यसरी नै कन्टिन्यू गर्नुभयो र प्राइभेट सेक्टरको पनि अलिकति सपोर्ट भयो भने त्यो पनि राम्रो नै हुन्थ्यो।
जस्तो अब नेपालमा जितेको बेला चाहिँ वाहवाही हुन्छ, चौतर्फी तपाईँहरूको प्रशंसा हुन्छ र त्यो अलिकति समय घर्केपछि फेरि चाहिँ त्यसको बेवास्ता हुन्छ। प्रतीभा जस्तै बन्छु भनेर चाहिँ भलिबलमा लाग्नेहरूलाई यो कुराले त निरुत्साहित गर्छ होइन?
मलाई चाहिँ अहिले कस्तो लाग्छ भन्दा हामीले हार्यौँ नि, तर पनि हामीलाई हारेको जस्तो फिल हुन दिनु भएन। यहाँ अहिलेको सपोर्टरहरू चाहिँ एकदम बुझ्ने हुनुहुन्छ अनि हामीले गरेको मेहनत भनिन्छ, अब रिजल्ट नै इम्पोर्टेन्ट हो हुन चाहिँ होइन, तर हामीले हार्दा अस्ति पनि साउथ एसियन गेममा सेकेन्ड हुँदा अहिले पनि हार्दाखेरि पनि जति पनि हाम्रो सपोर्टर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम माया देखाउनु भएको छ होइन। हारेको होइन जितेको नै हो, अझै मेहनत गर्दै जानु, हाम्रो साथ सहयोग सधैँ छ भनेर जुन माया देखाइरहनु भएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ प्लेयरहरू अलिक एकदमै खुसी नै हुनुहुन्छ। अहिले हारेको हो भनेर फिल हुन दिनुभएको छैन कि। अब हुन त बलेको आगो नै ताप्छ भनेर भन्ने हो नि त सबैजनाले, तर हामीले अहिले राम्रो पर्फर्म गरेको देख्दाखेरि पनि उहाँहरूले चाहिँ बुझिराख्नु भएको छ। त्यो कुराले गर्दा एकदम खुसी लागेको छ।
तपाईँले भन्नुभयो दर्शकले एकदमै माया गरिदिइरहनु भएको छ होइन? मैले पनि दशरथ रङ्गशालामै गएर चाहिँ भलिबल हेर्नु पर्यो भनेर टिकटको लागि कुरा गर्न खोज्दाखेरि टिकट पाइएन होइन? कमसेकम 5,000, 7,000, 10,000, 12,000 मान्छे अटाउने कभर्ड हल भइदिएको भए त संस्थासँग कुनै कम्पनीसँग माग्नु परिरहेछ एउटा राखेपले भनौँ अथवा चाहिँ अर्गनाइजरले, त्यो कुरा त सपोर्टरहरूबाटै उठ्ने रहेछ नि होइन?
हजुर,
त्यसरी दर्शकले माया दर्शाइरहँदा तर चाहेर पनि भलिबललाई सपोर्ट गर्न सकिरहनु भएको छैन।
हामीले यो बारेमा अलिक धेरै अगाडिदेखि नै कुरा उठाइरहेको थियौँ। अब भलिबल सङ्घ पनि लागिराख्नु भएको छ होइन। अब यो कुरा चाहिँ अब छिटै नै सुन्नुहुन्छ उहाँहरूले जस्तो मलाई लाग्छ। अहिले अब कुरा पनि भइरहेको छ ग्राउन्डहरू खोज्ने अनि कभर्ड हल एउटा चाहिँ बनाइदिने भनेर। अब छिटै नै भलिबलको एउटा कभर्ड हल देख्न पाइन्छ जस्तो चाहिँ मलाई लाग्छ।
एउटा राम्रो फिजियो नहुँदा होइन, एउटा राम्रो चाहिँ तपाईँलाई सल्लाह दिने मान्छे नहुँदा भोग्नु परेको दुःख पीडा हो नि त यो होइन?
हजुर,
नेपाली राष्ट्रिय भलिबल टोली अथवा कुनै पनि खेलकुदको राष्ट्रिय टोलीमा एउटा राम्रो फिजियो, एउटा राम्रो तपाईँको डक्टर भइदियो भने त तपाईँले यो चार चार पटक शल्यक्रिया गर्नुपर्ने थिएन त्यो इन्जुरीको होइन?
म आफू इन्जर्ड हुनुभन्दा अगाडि चाहिँ यसरी फिजियोथेरापी गर्नुपर्ने रहेछ, फिजियोथेरापीको इम्पोर्टेन्स नै मलाई थाहा भएन होइन। अहिले पनि अब कति प्लेयर्सहरूले बुझ्नु भएको छैन यसको कुरा, यसको इम्पोर्टेन्स। तर अहिले अब म इन्जर्ड भइसकेपछि पनि होला होइन, अब धेरैजनाले चाहिँ अब फिजियोथेरापी इम्पोर्टेन्ट रहेछ भनेर बुझिसक्नु भएको छ। मैले आफैले कति धेरै अब इम्पोर्टेन्स बुझेँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीसँग अहिले सबै टुर्नामेन्टहरूमा चाहिँ फिजियोथेरापिस्टसँगै नै हुनुहुन्छ क्या। अहिले यो काबामा पनि हाम्रो फिजियोथेरापिस्ट हुनुहुन्थ्यो टिममै होइन। यस्तो यस्तै कुराले परिसकेपछि नै हामीलाई ज्ञान हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब चाहिँ थाहा भइसकेको छ र फिजियोथेरापिस्ट चाहिँ हाम्रो टिममा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि सबै प्लेयरहरू चाहिँ पेन फ्री खेलिरहनु भएको छ। फिजियोथेरापिस्टले धेरै हेल्प गरिरहनु भएको छ। फिजियोथेरापिस्ट यसरी सधैँ टिममा हुनु, अब ट्रेनिङको टाइममा गेम मात्र नभएर ट्रेनिङको टाइमदेखि नै फिजियोथेरापिस्ट हामीसँग आउनुभयो भने चाहिँ त्यसले नै हेल्प गर्छ प्लेयरहरूलाई।
जसरी पछिल्लो समय धेरै कुराहरू उठिरहेछन्, मैले यो यहाँलाई यो प्रश्न सोधिनँ भने सायद अन्याय हुन्छ। यहाँहरूको स्यालेरी चाहिँ 5,000 भन्ने हामी सुन्छौँ होइन? तपाईँ त विभागीय टोलीमा पनि हुनुहुन्न।
स्यालेरी चाहिँ हामीले पाउने गरेका छैनौँ होइन। तपाईँले भन्नुभयो जस्तो अब स्यालेरी भनेरै पाएको चाहिँ हामीले अमेरिकामा बसिरहनु भएको जति पनि एक्स भलिबल प्लेयरहरू हुन्छ, भलिबल लभरहरूले चाहिँ हामीलाई पर्सनली नै यसरी कन्ट्रिब्युट गर्नुभएको भएर हामीले पाएको हो होइन। मैले चाहिँ त्यसरी स्यालेरी लिने गरेको छुइनँ। अब हाम्रो क्लबको कन्डिसन नै अलिकति फाइनेन्सियली हाम्रो क्लब नै स्ट्रगल गरिरहेको भएर हामी कोही खेलाडीले पनि स्यालेरी लिँदैनौँ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दा म एकदम सानोदेखि स्टार्ट गरेँ भलिबल खेल्न।
मैले भलिबल नखेलेको भए त अहिले मैले जति अब खेलेर अलिअलि पैसा कमाइरहेको छु नि, त्यति पनि कमाउँदैन थियो होला जस्तो मलाई लाग्छ क्या। त्यो मैले अब अरूको कन्डिसन चाहिँ मैले राम्रोसँग बुझाएको छुइनँ, यो चाहिँ मेरो कन्टेक्स्टमा मैले बोलिरहेको छु होइन। र मलाई चाहिँ अब स्यालेरी हामीले अब यो काम पनि होइन जस्तो लाग्छ कि मैले खेलिरहेको कुरा चाहिँ यो कामै होइन, म यो त आफ्नो इन्ट्रेस्टले खेलेको हो नि त। त्यो कारणले गर्दाखेरि मैले स्यालेरी पाइनँ भनेर चाहिँ मैले सोचेको छुइनँ। अब म चाहिँ मेरो ड्याडी मम्मीसँगै बसिरहेको छु घरमा होइन, त्यो कुराले गर्दाखेरि पनि मलाई एकदम धेरै सपोर्ट भएको छ नि त। त्यो कुराले गर्दाखेरि पनि मलाई स्यालेरी चाहिन्छ भन्ने जस्तो फिलिङ्सहरू नआएको होला होइन। त्यो भएर हामीले खेल्दाखेरि पनि स्यालेरी पाउँछ भनेर सुरु गरेको होइन नि त। त्यो भएर म चाहिँ एकदम ग्रेटफुल किन छु भन्दाखेरि हरेक टुर्नामेन्टमा खेल्न गइरहेको बेलामा इन्डिभिजुअल क्याटेगोरीमा प्राइजेसहरू पाइरहेको हुन्छ नि त। त्यो कुराले गर्दाखेरि नै मलाई चाहिँ एक्सपेन्सेसहरू धान्नलाई चाहिँ पुगिरहेको छ क्या खास। त्यो कारणले गर्दाखेरि मैले स्यालेरी पाइनँ भन्ने चाहिँ फिल हुँदैन।
आफ्नो जुन क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा, त्यसलाई होइन यसलाई बदनाम किन गर्ने भनेर जुन पीडा लुकाएर पनि यो कुरा भनिरहनु भएको छ नि होइन। आखिरी तपाईँलाई खेल्दै गर्दा कमसेकम अब हाम्रै छिमेकी मुलुक भारत भनौँ न, त्यहाँको खेलाडीहरूको स्यालेरी 4 देखि 7 लाख, सेवा सुविधा पनि उच्च स्तरको छ र यी सबै कुराहरू भइरहँदा नेपालमा पनि त्यो हुन त जरुरी छ नि होइन। कमसेकम एउटा खेल्ने मान्छेले म खेलेर बाँच्छु, खेलेर चाहिँ कमसेकम भए पनि मेरो परिवार पाल्छु धान्छु भन्ने अवस्था त हुन जरुरी छ नि होइन।
पहिलाको हेरिकन त अहिले धेरै नै राम्रो भइसक्यो होइन। पहिला त यसरी टुर्नामेन्टहरू नै हुँदैन थियो। अनि अब पहिला चाहिँ के राम्रो थियो मैले सुनेअनुसार चाहिँ जस्तो लाग्छ भन्दा पहिला चाहिँ अब नेसनल टिममा खेल्न बित्तिकै, नेसनल प्लेयर हुन बित्तिकै सरकारी जागिर क्या, अब यो विद्युत प्राधिकरणहरूमा हुन्छ नि, यसरी जागिर पाउने कन्डिसन रहेछ क्या। तर अहिले चाहिँ त्यो कुरा छैन होइन। नत्र हो भने चाहिँ यो टुर्नामेन्टहरूले गर्दाखेरि प्लेयरहरू चाहिँ पहिलाभन्दा अलिक धेरै नै कमाउनुहुन्छ जस्तो लाग्छ मलाई होइन। र तपाईँले इन्डियाको कुरा गर्नुभयो नि जुन, त्यहाँ पनि अब मसँगै खेल्नु भएको साथीहरू हुनुहुन्छ होइन। उहाँहरूको चाहिँ के राम्रो छ, उहाँहरू पनि अब नेसनल लेभलमै नखेले पनि ठुल्ठुलो लिग्सहरू मात्रै खेल्नु भए पनि रेलवेजमा त्यसोहरूमा टिम जुन हुन्छ नि त्यस्तोहरूमा इन्भल्भ हुन बित्तिकै त्यहाँको अफिसर हुन पाउनु हुँदो रहेछ क्या। त्यस्तो त्यस्तो कुराहरूले अब खेलाडीहरूलाई तपाईँले भन्नुभएको जस्तो एउटा सेफ इन्भाइरोमेन्ट होइन, आफ्टर करियर पनि म सेफ छु, मैले चाहिँ यसरी जब पाउँछु भनेर गऱ्यो भने चाहिँ अझै राम्रो चाहिँ हुन्छ।
राष्ट्रिय टिममा खेल्ने खेलाडीले त यहाँकै सहकर्मीले हामीलाई 2 दिन अगाडि मात्रै इन्टरभ्यूमा भन्नुभएको हो, हामी राष्ट्रिय टिममा खेल्ने अथवा चाहिँ अलिकति माथिल्लो लेभलमा खेल्ने राष्ट्रिय टिममा परिने खेलाडीहरूलाई त अलिकति सहज छ। जुन प्रदेशमा जुन स्कुलबाट खेल्नुहुन्छ, जुन एउटा प्रदेशको क्लबबाट खेल्नुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै गाह्रो छ। त्यो कुराले चाहिँ महिला भलिबल खेलाडीहरूलाई चाहिँ उत्पादन गर्नका लागि अझ यसको एउटा चाहिँ जुन बोन म्यारो हुन्छ त्यो अलिकति त्यो पक्षलाई बलियो बनाउनका लागि ग्राउन्ड लेभलमा तल्लो स्तरमा चाहिँ एकदमै न्यून लगानी छ र यहाँ माथि आइसकेपछि पनि भविष्य सेफ छ भन्ने मान्छेहरूलाई चाहिँ अझै पनि त्यो म्यासेज जान सकेका छैन। र भलिबलमा हामी किन लाग्ने भनेर कतिपय मान्छेहरूले चाहिँ भलिबल खेल्न इन्ट्रेस्ट हुँदा हुँदै पनि अर्को चिजहरू रोज्नुपर्ने अवस्था छ भनेर भन्नुभएको छ। यो कुराका बारेमा यहाँलाई चाहिँ के लाग्छ?
त्यो एकदम ठिक हो। अब हाम्रो पावर चाहिँ डिसेन्ट्रलाइज गरेको छ नि त, 7 प्रदेशबाट नै होइन, आफ्नो प्रदेशहरूमा लगानी गरेर चाहिँ त्यो खेल्ने वातावरण बनाइदिनु भयो भने चाहिँ अझै धेरै खेलाडीहरू हुनुहुन्थ्यो, अझै धेरै तपाईँले भन्नुभएको जस्तो इन्ट्रेस्टेड प्लेयरहरू खेल्न पाउनुहुन्थ्यो होइन। अब कस्तो छ भन्दा अब सुरु गर्नलाई एकदम गाह्रो छ होइन। अब कहाँ गएर खेल्ने, कसरी खेल्ने भन्ने आइडिया हुँदैन नि त, त्यसको लागि गाइडेन्स एकदम इम्पोर्टेन्ट छ। खेल्न चाहनुहुने अरू नै पनि अब काठमाडौँ आएर अब कति मान्छेहरू त अब गाउँबाट आउनुपर्ने हुन्छ होइन, कहाँ बस्ने कसरी खेल्ने भनेर गाह्रो हुने भएर चाहिँ आफ्नो ठाउँमै बसेर आफ्नो परिवारसँगै बसेर मिहिनेत गर्न पाउनुभयो भने, राम्रो कोचेसहरू चाहिँ आफ्नो ठाउँहरूमै भयो भने चाहिँ त्यसले एकदम धेरै प्लेयरहरूलाई चाहिँ सजिलो बनाउने थियो जस्तो लाग्छ। र प्रदेश सरकारले पनि यो कुरामा चाहिँ अलिकति ध्यान दिनुभए चाहिँ प्लेयरहरूलाई राम्रो हुन्थ्यो।
जस्तो अब मसँग यहाँका लागि प्रश्न त धेरै छन् होइन, तर केही नाम लिन्छु, यहाँहरूले चाहिँ उहाँहरूलाई कसरी चिन्नुहुन्छ, उहाँको बारेमा व्याख्या पनि गर्न सक्नुहुन्छ र उहाँको बारेमा बोल्न चाहनु भएन भने नबोल्न पनि सक्नुहुन्छ होइन।
म उहाँहरूको नाम लिन्छु। अहिलेका राष्ट्रिय भलिबल टिमका कोच जगदीश भट्ट,
एकदमै रेस्पेक्टेड गुरु हो। उहाँले नै गर्दाखेरि चाहिँ मैले 13 इयर्स हुँदादेखि नै नेसनल टिममा डेब्यू गरेँ र आफ्नो गेम देखाउन पाएँ होइन। मैले चाहिँ के सुनेको थिएँ भन्दा अब भर्खर 13 इयर्स त हुँदैछ, उसले अब खेल्न सक्दैन भन्ने जस्तो कुरालाई पनि उहाँले चाहिँ तोड्नु भएर चाहिँ मलाई चान्स दिनुभयो। त्यो कारणले गर्दाखेरि गुरुसँग यसरी इनरोल हुन पाउँदा एकदमै खुसी लाग्छ।
के भन्नुहुन्छ जगदीश भट्ट सरलाई?
त्यो अपर्च्युनिटीको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कुमार राई,
सरलाई त मैले अब गड फादर नै भन्ने गरेको छु। उहाँले मलाई खेल्नुपर्छ भनेर यसरी सुरु नगर्नु भएको भए मलाई भलिबलको बारे केही ज्ञान नै हुँदैन थियो होइन। जहाँ पनि म छु त्यो चाहिँ सबै श्रेय चाहिँ मेरो सर कुमार सरलाई नै जान्छ।
के भन्नुहुन्छ कुमार सरलाई?
सरलाई पनि धेरै धेरै धन्यवाद। अब सरले आफ्नो फ्यामिली नभनेर होइन, स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो, अब कति टाइममा चाहिँ टुर्नामेन्टहरू हुँदाखेरि स्कुल नै छोडेर हामीसँग हिँडेर सरले जति पनि सेक्रिफाइस गर्नुभएको छ त्यसको लागि चाहिँ सरलाई धेरै धेरै धन्यवाद। र सरले यसरी नै मेहनत गरिरहनु भएको कारणले गर्दाखेरि अझै अब धेरै राम्रो प्लेयरहरू हामी देख्न पाउँछ जस्तो लाग्छ।
जस्तो कुमार राई सरले भलिबलमा अझ यहाँको जीवनमा होइन, जसरी यहाँलाई मात्र होइन, यहाँ जस्ता धेरै खेलाडी उहाँले निजी स्तरबाट आफ्नो एउटा व्यक्तिगत र एउटा संस्थागत एउटा चाहिँ स्कुलको होइन प्रिन्सिपल भएर, स्कुलको सञ्चालक भएर पनि तपाईँहरू जस्ता उत्कृष्ट प्रतिभा देशमा उत्पादन गरिरहँदाखेरि होइन, र उहाँले दिएको त्यो कन्ट्रिब्युट, उहाँले तपाईँहरू जस्ता खेलाडी बनाएको त्यो योगदान होइन, त्यस्तो महान काम गर्दै हुनुहुन्छ कुमार राई सरले होइन, उहाँका लागि तपाईँले के भन्नुहुन्छ?
अब सरले त आफ्नो लाइफ नै सेक्रिफाइस गर्नुभएको छ। एउटा सर चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल के को हो भन्दा एकजना व्यक्तिले चाहेर होइन अब यत्रो अब दर्जन नै नेसनल प्लेयरहरू प्रड्युस गरिसक्नु भएको छ। अब यदि सरकारले नै चाह्यो भने अब झन् कस्तो हुन्छ होला, त्यो इमेजिन मात्र गर्दा पनि पुग्छ जस्तो लाग्छ मलाई। सरले एकजनाले आफ्नो लाइफलाई सेक्रिफाइस गरेर मैले चाहिँ देशलाई योगदान पुर्याउनु पर्छ भनेर जसरी लागिरहनु भएको छ, यसरी नै अब हाम्रो प्रदेश सरकारले चाहिँ सोचिदिनु भयो भने भलिबल त एकदम माथि लेभलमै पुग्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँको गुरु, यहाँको गडफादर होइन कुमार सरलाई हामी पनि शिर निहुराएर चाहिँ नमन गर्न चाहन्छौँ। र तपाईँले सम्झिनु पर्दाखेरि कुमार राई अथवा तपाईँको गडफादर अथवा तपाईँको पर्सनल कोच पनि भन्न सक्छौँ हामी,
हजुर।
उहाँसँगका तपाईँले 5वटा केही विशेष मोमेन्टहरू सम्झिनु पर्यो भने के के कुरालाई सम्झिनुहुन्छ सुरुदेखि अहिलेसम्म?
अब सुरु गर्दाखेरि म भर्खर 7-8 इयर्सको थिएँ, एकदमै सानो होइन। त्यो बेलामा चाहिँ अब भलिबल खेल्नुपर्छ, किन खेल्नुपर्छ भनेरै थाहा थिएन नि त। सरले त्यो हामीलाई जहिले पनि सम्झाउने तरिका हुन्छ नि, अब म काम भएर खेल्छु भन्नुहुन्छ नि, त्यसमा चाहिँ सरको पनि कुराहरू आउँछ। कति सरले हामीलाई गेम खेल्नुभन्दा अगाडि त्यो प्रिपेरेसन सरले गराउनुहुन्छ नि, त्यो कुराले गर्दाखेरि नै हामीलाई यसरी हेल्प भएको हो होइन। अब ठ्याक्कै मोमेन्ट्सहरू याद गर्न त अब कसरी, अब यति धेरै टाइम भइसकेको छ होइन। तर जति बेला पनि अब जित्दा पनि हार्दा पनि सरले चाहिँ गिभअप गर्नु भएन हामीमा होइन, खेल्नुपर्छ, अब मेहनत गर्दै गयो भने अवश्य एक दिन हामी च्याम्पियन हुन्छौँ भनेर त्यो कुराहरू अब जति पनि ज्ञान दिनुभयो सरले नै गर्दा म यहाँ छु भन्छु होइन। त्यो कारणले गर्दाखेरि सबै प्रेसस नै छ मलाई, सबै मोमेन्ट्सहरू प्रेसस छ।
त्यो समयमा सायद उहाँ तपाईँसँग नहुनु भएको भए अथवा त्यस्तो विशेष कुनै मोमेन्ट त होला नि।
अब नेसनल टिममा खेल्दाखेरि चाहिँ अब सर हामीसँग साथमा हुनुहुन्न होइन। त्यो बेलामा पनि अब नेसनल टिममा पनि सर चाहिँ हामीसँगै भइदिए चाहिँ धेरै नै खुसी हुन्थे। तर अब यहाँ चाहिँ अब सरकारी कोचहरूलाई नै चान्स दिने चलन छ होइन। तर पनि सरले अब डाइरेक्टली होस् इन्डाइरेक्टली होस् फोनमै कुरा गरेर भए पनि यसो यसो गर्नुपर्छ भनेर सम्झाइरहनु भएको हुन्छ। त्यो कारणले गर्दा त्यस्तो मिस त हुँदैन। सरको छोरी पनामिका, ऊ मेरो बेस्ट फ्रेन्ड नै हो। उसले मैले सँगै एकै दिन सुरु गरेको हो क्या। त्यो भएर सरले चाहिँ केही भेदभाव नगरिकन आफ्नै छोरी जस्तो गर्नुभयो र अब अलिकति स्ट्रिक्ट हुनुपर्ने बेलामा स्ट्रिक्ट भएर अनि अब साथी जस्तो हुने बेलामा साथी नै भइदिनुहुन्थ्यो होइन, रमाइलो गर्ने। अब अलिकति ट्रेनिङ गराउने बेलामा हार्ड ट्रेनिङ नै गराएर हुन्छ होइन, त्यसरी नै हामीलाई राम्रो बनाउनु भएको छ। त्यो कुराले गर्दाखेरि म मात्र होइन, सबै हाम्रो टिममा जति पनि प्लेयर आउनुहुन्छ, जति पनि बहिनीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई उत्तिकै माया गरेर सरले चाहिँ निखार्नुहुन्छ होइन। त्यो कुराले गर्दाखेरि चाहिँ म एकदमै धेरै खुसी लाग्छ मलाई चाहिँ उहाँ भेट्नु नै एकदमै ठुलो मेरो लाइफको एउटा ग्रेट पोइन्ट हो जस्तो लाग्छ।
रमिला तण्डुकार,
उहाँ चाहिँ मेरो सिनियर दिदी हो, हाम्रो स्कुल हाम्रो क्लबको क्याप्टेन पनि हुनुहुन्थ्यो। दिदी पनि अब हामी सानो हुँदाखेरि दिदी एकदम ठुलो हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ नेपालकै सबैभन्दा पावरफुल स्पाइकर भनेर पनि सबैजनाले चिन्नुहुन्छ होइन। उहाँले खेल्नु हुँदाखेरि उहाँले खेलेको देख्दा सँगै खेल्न पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। दिदीले एकदम माया गरेर खेलाउनुहुन्थ्यो।
सिपोरा गुरुङ,
सिपोरा दिदीसँग चाहिँ अब सँगै त्यस्तो खेलेको मलाई याद छैन, तर उहाँहरूले खेल्नु भएको देख्दाखेरि चाहिँ दिदी जस्तो बन्नु मन लाग्छ भन्ने खालको बच्चा बेलामा त्यस्तो लाग्थ्यो।
रेशमा भण्डारी,
रेशमा दिदी पनि हाम्रो कुमार सरकै प्रडक्ट हो। न्यु डायमन्डमै पढेर पछि चाहिँ एपिएफमा जानुभयो र त्यो बेलामा बच्चा हुन्थ्यो अनि हामीलाई चाहिँ एकदम माया गर्नुहुन्थ्यो, राम्रो प्लेयर हो।
अहिलेको नेसनल टिमको क्याप्टेन अरुणा शाही।
अरुणा दिदी चाहिँ अब मेरो आफ्नै दिदी जस्तै नै मलाई लाग्छ होइन। कति टाइमसम्म हाम्रो क्लबबाट पनि खेल्नुभयो, अब धेरै अगाडिदेखि नै चिन्दै आएको, अब सँगै हामी कति टाइमसम्म घरमा पनि बस्नु भएको थियो, त्यही भएर दिदी नै जस्तो लाग्छ मलाई।
अरुणाजीको जुन कन्ट्रिब्युट छ नि नेपाली भलिबलका लागि, उहाँ पनि तपाईँ जस्तै कुनै पनि विभागीय टोलीमा हुनुहुन्न,
हजुर,
उहाँलाई के भन्नुहुन्छ?
दिदीभन्दा चाहिँ अझै म लक्की फिल गर्छु, किनभने मैले चाहिँ अब घर नजिकै मेरो स्कुल थियो होइन, अब जति बेला मन लाग्छ त्यति बेला गएर खेल्न पाउने। तर दिदीको चाहिँ ज्ञानु बाबा स्कुलले त उहाँहरूलाई ठाउँ त दिनुभयो होइन, तर कन्टिन्यू गर्नु सक्नु भएन त। हाम्रो कुमार सरले जसरी कन्टिन्यू गर्नुभएको छ गाह्रो पर्दाखेरि पनि, त्यसरी अब ज्ञानु बाबाले चाहिँ अलिकति कन्टिन्यू गर्नु नसक्दाखेरि दिदीलाई चाहिँ खेल्ने ठाउँ नै भएको थिएन क्या त्यहाँनिर। त्यस्तो बेलामा पनि उहाँले चाहिँ गिभअप गर्नु भएन होइन। अब उहाँ पनि इन्जर्ड हुनुहुन्छ अनि अब आफू स्पाइकर हुँदाहुँदै पनि अब खेल्न सक्दिनँ भनेर भइसकेपछि फेरि सेटर भएर खेल्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ती सलिना श्रेष्ठ,
सलिना त अब नेपालकै one of the best libero हो। अब उसले अस्ति पनि बेस्ट लिबेरो पायो काबामा होइन। ऊ पनि एकदम मेहनती, अब सबैसँग मिल्ने होइन, अरूलाई त्यस्तो नराम्रो नभन्ने, मेहनती अनि एकदम राम्रो साथी।
कृपा अधिकारी।
कृपा त मेरो बेस्ट फ्रेन्ड नै हो होइन। अब हामी कति झन्डै 7-8 इयर्स जस्तो सँगै खेल्यौँ र उसले चाहिँ पछि आर्मीमा अफिसर लेफ्टिनेन्ट भएर उसले हाम्रो क्लब छोड्नु पर्यो। तर पनि ऊ पनि एकदम मेहनती, ट्यालेन्टेड, पढाइमा एकदम इन्ट्रेस्टेड होइन, त्यही नै हो।
मसँग केही नामहरू अरू छन्, उहाँको बारेमा तपाईँले एक शब्दमा उहाँलाई कसरी व्याख्या गर्नुहुन्छ, एक शब्दमा भनिदिनुहोस् होइन। सरस्वती चौधरी अहिलेको यो काबा 2024मा चाहिँ उत्कृष्ट प्रदर्शन गर्न सफल।
खोइ एक शब्दले त पुग्दैन जस्तो लाग्छ मलाई उहाँको होइन। मलाई एकदमै मनपर्ने, एकदम रेस्पेक्टेड पर्सन हो, एकदम हम्बल हुनुहुन्छ, हार्डवर्किङ, सबैलाई माया गर्नुहुन्छ,
निरुता ठगुन्ना,
एकदम एनर्जेटिक होइन। अस्ति अब गुरुले पनि भन्नुभएको थियो, उसले चाहिँ केही गर्छु भनेर लागिरहेको छ। अब मभन्दा अलिकति उँचो छ, त्यही पनि भलिबल त एकदम अग्लो अग्लो प्लेयरहरूलाई खेल्न सजिलो हुन्छ नि त, खास हाइटको बावजुद पनि उसले एकदम मेहनत गरेर खेल्छ। उसले चाहिँ आफूले चान्स पाउँदाखेरि आफूलाई प्रमाणित गरेको छ जस्तो लाग्छ।
आरती सुवेदी,
आरती चाहिँ अब मभन्दा जुनियर नै हो, बहिनी होइन। उसले पनि अब अझै मेहनत गरेको भए चाहिँ ऊ अझै धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। तर अझै पनि उसको चान्स चाहिँ एज सानै छ होइन, उसले अझै मेहनत गर्यो भने राम्रो प्लेयर हो। उसको हाइट फिजिक देख्दाखेरि त एकदम राम्रो छ नि त उसको, त्यही भएर करियर छ, अलिकति मेहनत गर्यो भने अझै राम्रो हुन्छ।
उषा भण्डारी,
उषा भनेको अब ऊ त अलरेडी स्टार नै भइसकेको प्लेयर नै हो, उसले राम्रो गरिरहेको छ सर्ट टाइममा होइन। ऊ पनि एकदम हार्डवर्किङ छ, सबैलाई माया गर्ने, राम्रो छ।
पुनम चन्द।
पुनम चन्द पनि मसँग एकदम मिल्ने साथी नै भनौँ होइन। उसले चाहिँ यो साउथ एसियन गेममा डेब्यू गरे जस्तो लाग्छ मलाई। उसले पनि सबैलाई सपोर्ट गर्ने, सबैसँग मिल्ने, उसको पनि राम्रो नै छ।
अब प्रतीभा मालीले देखेका अथवा चाहिँ तपाईँको नजरमा अब आउने समयमा एकदमै राम्रो गर्छन् जस्तो दुई उदाउँदा नवप्रतिभा नयाँ खेलाडीहरू
दुईजना मात्रै त कसरी भनौँ, सबैजनाले मेहनतै गरिरहनु भएको छ होइन। अब बायस्ड हुन्छु मैले यो नाम लिएँ भने चाहिँ।
5जना भन्नुहोस् ल, यति चाहिँ मैले अप्सन दिएँ, 5जना भन्नुहोस्।
अब अस्ति हामीले
किनभने धेरै त तपाईँहरू पुरानै हुनुहुन्छ नि त।
हजुर, अब अहिले त झन् युथ अन्डर 20को नयाँ टिम फर्म भएको छ जुनियरहरूको होइन। अस्ति मालदिभ्समा पर्फर्म गरेको पनि हामीले देख्यौँ होइन। अब मेरै क्लबको अहिले कावामै खेलेको सुमित्रा रेग्मी, उसले पनि भर्खर 1.5-2 वर्ष जस्तो भएको छ खेल्न थालेको, तर यस्तो राम्रो गरिसक्यो। अहिले नै 2 वर्षमा नै नेसनल टिममा डेब्यू गरेर भारतलाई नै जित्यो होइन। एकजना त सुमित्रा भइहाल्यो होइन। प्रगति नाथ पनि अब राइजिङ सेटर हो होइन, उसले पनि राम्रो गरिराखेको छ सर्ट टाइममा होइन। अब सलिना बुढा मगर छ, अस्ति यु 20मा पनि उसले राम्रो पर्फर्म गरिराखेको थियो। मिना सुनार पनि बहिनी, ऊ चाहिँ एभरेस्टबाट खेल्छ, उसले पनि राम्रो पर्फर्म गरिराखेको छ। मेहनत गऱ्यो भने अझै राम्रो हुन्छ होइन। 5जनाको मात्रै नामले त पुग्दैन जस्तो लाग्छ मलाई अझै पनि।
10 जना भन्नुहोस् ल।
जति पनि अहिले अब जुनियरहरू हुनुहुन्छ, उहाँहरू सबैजना राम्रो हुनुहुन्छ। अब राम्रोसँग यसरी कन्टिन्यू ट्रेनिङ गर्न पायो होइन, टुर्नामेन्ट्सहरूमा पार्टिसिपेट गरिराख्न पायो भने त सबैजना नै एकदम राम्रो छ। त्यही भएर राम्रो जुनियर्सहरू भएको कारणले नै गर्दाखेरि भलिबलको फ्युचर चाहिँ एकदम ब्राइट छ जस्तो लाग्छ मलाई।
प्रतीभा मालीको नजरमा अबको महिला भलिबलको भविष्य र बाटो कस्तो हुनुपर्ला?
मैले भने एकदम ब्राइट लाग्छ मलाई चाहिँ होइन। अब मैले खेल्न सकिनँ भने पनि भलिबलको लागि नै के गर्नुपर्छ, अब अरू प्लेयरहरूले पनि त्यसरी नै सोचिराख्नु भएको छ। गुरुहरू जति पनि खेलिरहनु भएको अहिलेको प्लेयरहरू सबैजनाले चाहिँ हामीले भलिबललाई कसरी कन्ट्रिब्युट गर्न सक्छौँ त्यो सोचिराखेको छौँ होइन। भलिबलसँग त्यसरी नै लागिराख्नु भएको छ, यसरी नै हामीले अपर्च्युनिटीहरू पाइरहेको छौँ र अहिले यसरी अन्डर एजको टिम पनि फर्म गरिदिनु भएको छ भलिबल सङ्घले, त्यसको लागि पनि म एकदम खुसी छु, धेरै धन्यवाद भन्न चाहन्छु होइन। यस्तै गरेर अब एकदम सानो सानो मैले चाहिँ सानैदेखि खेलेको भएर अलिकति 15-16 त्यस्तो टाइममा नै अलिकति कन्फिडेन्ट भइसकेको थिएँ क्या, ए मैले चाहिँ खेल्नुपर्ने रहेछ, खेलेर राम्रो हुँदो रहेछ भनेर। त्यो कारणले गर्दाखेरि चाहिँ सानो सानो भाइ बहिनीहरूलाई नै एन्करेज गरेर खेलाउन थाल्यो भने चाहिँ अझै धेरै पार्टिसिपेसन बढ्यो भने चाहिँ कम्पिटिसन पनि बढ्छ होइन। अनि उहाँहरूलाई चाहिँ अब ज्ञान पनि भइसक्छ नि त, मैले खेल्नुपर्ने रहेछ, खेलेर राम्रो हुँदो रहेछ भनेर। अनि त्यो भलिबलसँगको अट्याचमेन्ट त्यो राम्रो हुने कारणले गर्दाखेरि चाहिँ अझै सानो बच्चाहरूलाई चाहिँ एन्करेज गरेर हामीले खेलाउन सक्यो भने फ्युचर एकदम ब्राइट छ।
जस्तो अब तपाईँले बाल्यकालदेखि नै भलिबल खेल्न सुरु गर्नुभयो होइन, 7-8 वर्षदेखि भलिबल खेल्नुभयो, 13 वर्षमा त डेब्यू नै गरिसक्नु भएको थियो राष्ट्रिय टिममा।
हजुर,
त्यतिखेरको भलिबलको एउटा अवस्था र अहिले यहाँ आइपुग्दा करिब एक दशक पछाडि कस्तो देख्नुहुन्छ?
मैले डेब्यू गर्नुभन्दा अझै अगाडि सुरु गर्दा भनौँ न, सुरु गर्दाखेरि त मेरो हजुरबुवाहरू हुन्छ नि, फ्यामिली मेम्बर्सहरू, अङ्कलहरू, उहाँहरूले चाहिँ खेलाउनु हुँदैन भन्ने जस्तो कुरा नै गर्नुभएको थियो। त्यो बेलासम्म माहौल बनिसकेको थिएन क्या, महिलाहरूलाई चाहिँ खेलायो भने बिग्रिन्छ भन्ने खालको कन्सेप्ट थियो। अनि अब पढाइ बिगार्ला होइन, त्यो डरले गर्दाखेरि चाहिँ खेलाउनु हुँदैन भनेर अलिकति विरोधहरू आएको थियो कि घरबाट नै। अनि पछि चाहिँ मैले एकदम इन्ट्रेस्ट गरेँ, खेल्दै गएपछि अब राम्रो पनि हुँदै आयो। 13 इयर्समै अब नेसनल टिममा पनि खेल्न पाएँ होइन। अनि पछि चाहिँ अहिलेको कन्डिसन त झन् एकदम राम्रो भइसकेको छ नि त, अब झन् हामीले गोल्ड दिइरहेको छौँ, सिल्भर दिइरहेको छौँ देशको लागि। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ खेलले बिगार्दैन, झन् फ्युचर चाहिँ झन् राम्रो बनाउँछ। करियर, खेल भनेको पार्ट टाइम जब होइन, यो चाहिँ होल करियर नै हो भनेर चाहिँ हामीले प्रुभ गरिराखेका छौँ होइन। पछिल्लो टाइममा चाहिँ मेरो हजुरबुवाले के भन्नुहुन्थ्यो भन्दा, बाउबाजेले नगरेको काम गरेर देखाएको छ भनेर एकदम प्राउड हुनुहुन्थ्यो कि त्यो नै एउटा ग्रेट ग्रेट अचिभमेन्ट हो मेरो लागि चाहिँ होइन। त्यो भएर खेलेर बिग्रिँदैन भनेर चाहिँ हामीले प्रुभ गरिराखेको छौँ र खेलले बिग्रिँदैन पनि। खेलले अझै मलाई चाहिँ खेलेँ मैले अब, अनि अब खेलेपछि चाहिँ पढ्नुपर्छ भनेर झन् पढाइतिर पनि बढी फोकस्ड बनाएको छ क्या। हामीले चाहिँ खास कुमार सरले चाहिँ हाम्रो स्कुलमा 4 बजेपछि छुट्टी भइसकेको टाइममा त बच्चाहरू यताउता गरेरै टाइम बिताइराखेको हुन्छ नि त, त्यो लिजर टाइमलाई चाहिँ हामीले युटिलाइज गराउनुपर्छ भनेर सरले खास खेलाउनु भएको हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम टाइमलाई युटिलाइज पनि गर्न सिकाउँछ होइन। खेलले चाहिँ लाइफ नै राम्रो बनाउँछ भनेर चाहिँ हामीले म्यासेज दिन खोजिरहेका छौँ।
तपाईँको बुवा मम्मी होइन, जसले चाहिँ ल ठिक छ छोरीले खेल्छ भने खेलोस् भनेर तपाईँको एउटा त्यो बाल्यकालमा रमाउने उमेरमै भलिबल खेल्छ भने उसको रमाउने टाइम, तपाईँले अन्य इन्टरभ्यूहरूमा पनि भन्नुभएको छ, मेरो रमाउने टाइम भनेको भलिबल हो, होइन?
हजुर
जसरी बाबा मम्मीले त्यो कुरालाई सपोर्ट गरिदिनु भयो त्यो टाइममा, आजभन्दा मलाई लाग्छ 17-18 वर्ष अगाडि, होइन, तपाईँ 6-7 वर्षको हुँदा त्यो कुरा अहिले सम्झिनु भयो भने के फिल गर्नुहुन्छ, के सोच्नुहुन्छ त्यतिखेरको टाइम र अहिलेको टाइम, त्यो बाबा मम्मीको कन्ट्रिब्युट, त्यो बाबा मम्मीको सपोर्ट?
हजुर। मम्मी बाबाले मेरो यो सपोर्टिभ इन्भाइरोमेन्टले गर्दाखेरि नै म यहाँ आइपुगेको हो। अब मैले भने अब सर, मेरो मम्मीको बहिनी सुनकेशरी माली, उहाँहरू सबैजनाले चाहिँ ल गर्नुपर्छ, उसले गर्न सक्छ। अनि अब मेरो फ्यामिली मात्र नभएर होल यो भलिबल सपोर्टर्सहरू भनौँ होइन, इन्जोर्ड हुँदाखेरि पनि कतिजनाले मेसेज गर्नुहुन्थ्यो कि मलाई खेल्नुपर्छ, केही बिग्रिएको छैन अझै भनेर। त्यस्तो त्यस्तो कुराहरूले नै यो इमोसनल सपोर्टले गर्दाखेरि धेरै म्याटर गर्छ क्या। त्यो भएर मलाई त धेरै नै सपोर्ट गर्नु भएर म यहाँ पुगेँ होइन। अब आउने जेनेरेसनलाई पनि आफ्नो घरबाट नै हुन्छ नि पुस गरेर खेल्नुपर्छ, खेलेर राम्रो हुन्छ भनेर सम्झाइदिनु भयो भने चाहिँ धेरै राम्रो प्लेयर्सहरू निस्किनुहुन्छ जस्तो लाग्छ।
बुवा मम्मीलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो सपोर्टिभ इन्भाइरोमेन्टको लागि धेरै धेरै धन्यवाद होइन। मलाई चाहिँ अब छोरा जस्तै, अब छोरालाई जसरी एउटा फ्रिडम दिइन्छ नि हाम्रो यो नेपाली सोसाइटीमा, त्यसरी नै अब घरको कामहरू धेरै मैले गर्नै पर्दैन, सबै मम्मीहरूले मम्मी ड्याडीहरूले नै गर्नुहुन्छ होइन। मलाई चाहिँ खेल्ने पढ्ने त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएको छ होइन। त्यसले गर्दाखेरि नै म यहाँ पुगेको हो। र अब जित्दा होस् हार्दा होस् त्यसलाई स्वीकारिदिनु भएको छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ म यति स्ट्रङ भएर उभिन सकेको छु। अब यो इन्जर्ड हुँदाखेरि झन् कति च्यालेन्जेसहरू थियो मेरो लागि, त्यस्तो कुराहरूमा पनि धेरै सपोर्ट गरिदिनुहुन्छ, बुझिदिनुहुन्छ, त्यही भएर नै मलाई सजिलो भएको छ।
तपाईँले अरू गेम पनि रोज्न सक्नुहुन्थ्यो होला, होइन?
मैले खास रोजेको भन्नै मिल्दैन यो गेम चाहिँ होइन। कुमार सरले नै अब भलिबल सिकाउनुहुन्थ्यो अनि भलिबल नै खेल्नुपर्छ भनेर चाहिँ पछि अलिकति जित्दै आएपछि राम्रो हुँदै आएपछि फिल भएको कुरा हो। तर मलाई भलिबल छोडेर अरू कुनै गेम पनि मैले राम्रो गर्थेँ भन्ने चाहिँ मलाई लाग्दैन। झन् यो टिम गेम खेलेको भएर टिम गेमले खेल्न मात्र सिकाएन, लाइफको एकदम इम्पोर्टेन्ट स्किल्सहरू, अब लाइफमा पनि अब एक्लै त हामी बाँचिँदैन नि त होइन, सबैजनाको सपोर्ट, सबैसँग मिलेरै बाँच्नुपर्छ। त्यो भएर यस्तो यस्तो कुराहरू चाहिँ भलिबलले सिकाएको छ। त्यो भएर मलाई यो भलिबलभन्दा अरू कुनै गेममा चाहिँ म राम्रो गर्थेँ, इन्डिभिजुअलमा राम्रो गर्थेँ भन्ने जस्तो लाग्दैन। एकजनाले कति पर्फर्म गर्ने होइन, त्योभन्दा धेरै अब 6जना, हामी 12जना 14जनाले खेल्छौँ यो गेम। त्यो एकजनाको भन्दा त्यो 14जनाको एफोर्ट, गुरुहरूको एफोर्ट चाहिँ अझै ठुलो हुन्छ नि त। Team work makes dream work भने जस्तो यो कुरा चाहिँ एकदमै ट्रु हो। त्यही भएर मैले टिम गेम खेलेकोमा म एकदम खुसी छु।
सरकारकै एउटा निकाय स्थानीय तह काठमाडौँ महानगरले र विशेष गरी अझ काठमाडौँ महानगरका नगर प्रमुख बालेन शाहले जसरी यो पटक भलिबललाई दर्शकका रूपमा, होइन, एउटा सपोर्टरका रूपमा जसरी सपोर्ट गर्नुभयो, खेल खेल्नु पूर्व, खेल खेलिसकेपछि र खेल फाइनल खेल अवधिमा जसरी उहाँ रङ्गशालामै बसेर जसरी उहाँले त्यो भलिबललाई एउटा एक्सपोज अहिले जुन दर्शकले दिनुभएको छ नि, र जसरी बालेन शाहले खेल समापन भएको 24 घन्टा नबित्दै खेलाडीहरूलाई चाहिँ आफ्नै अफिसमा, महानगरको अफिसमा बोलाएर जुन प्रकारले एउटा हौसला प्रदान गर्नुभयो, होइन, एउटा तपाईँहरूलाई चाहिँ ढाडस दिनुभयो र नगदसहित सम्मान पनि गर्नुभयो, त्यसका लागि के भन्नुहुन्छ? बालेन शाह चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो, अब सबैजनाले मन पराउनु भएको, सबैजनाको फेभरेट नै हुनुहुन्छ बालेन सर चाहिँ होइन। उहाँले म्याचमा मात्र होइन, म्याच हुनुभन्दा बिहान अगाडि नै आएर चाहिँ होटलमै गएर टिमलाई मोटिभेट गर्नुभएको थियो होइन। उहाँले जस्तो काम गर्नुभएको छ भलिबललाई मात्र होइन, अब काठमाडौँ महानगरमा जति पनि चेन्जेस आइरहेको छ सबै गुड चेन्जेस आइरहेको छ नि त होइन। त्यो कारणले गर्दाखेरि एकजना मेयर, एकजना कुमार सर, यस्तो उहाँहरूले चाहेर यत्रो चेन्जेस ल्याउन सक्नुहुन्छ भने अब होल अब यति धेरैजना मेयरहरू हुनुहुन्छ होइन, उहाँहरू सबैजना चाहनुभयो भने त झनै धेरै आउटकम आउने भयो नि त। त्यो कारणले गर्दाखेरि हामीले यस्तो राम्रो कुराहरू चाहिँ सबैजनाले सिक्नुपर्छ होइन। सबैजनाले राम्रो गरिरहनु भएको मान्छेहरूलाई चाहिँ साथ दिनुपर्छ, हौसला प्रदान गर्नुपर्छ जस्तो लाग्छ। र उहाँले एकदम राम्रो काम गर्नुभएको छ। हामी सबैजना एकदमै खुसी छौँ, एकदमै धेरै ग्रेटफुल छौँ।
तपाईँको जस्तो बालेनजी जानुभयो नि ड्रेसिङ रुममा त पक्कै तपाईँ पनि हुनुहुन्थ्यो होला, हुनुहुन्थ्यो?
हजुर, म पछाडि थिएँ।
उहाँले के भन्नुभयो त्यहाँ गइसकेपछि खेल खेल्नुभन्दा पहिला र खेल खेलेर जुन उपाधि जित्न नसके पनि त्यसपछि पनि उहाँ जानुभएको थियो ड्रेसिङ रुममा होइन, उहाँले के भन्नुभयो तपाईँहरूलाई सम्मान गर्दै गर्दा के भन्नुभयो?
म सम्मान गरेको ठाउँमा चाहिँ गएको थिइनँ होइन। जसरी उहाँले मोटिभेट गर्नुभएको छ, अब कति अघि पनि भन्नुभएको थियो नि, जस्तो अब हामीले जित्दाखेरि चाहिँ सबैजनाले वाह वाह गर्नुहुन्छ, अब हार्दाखेरि चाहिँ अब कसैले वास्ता गर्नु हुँदैन, त्यस्तो चाहिँ उहाँले गर्नु भएन होइन। अब हार्दाखेरि पनि ठिक छ, अब नेक्स्ट टाइम गर्नुपर्छ भनेर जसरी हौसला प्रदान गर्नुभयो त्यो चाहिँ एकदमै राम्रो नै थियो, सबैजना खुसी नै भएको थियो। उहाँले चाहिँ हार्यो भनेर नराम्रो मान्नु पर्दैन होइन, अब अर्को गेम आइहाल्छ नि, अब अर्को गेममा अझै राम्रो पर्फर्म गर्ने, राम्रो खेल्नुभयो भनेर चाहिँ भन्नुभएको थियो, सबैजना खुसी भएको थियो।
तपाईँलाई त देशैले अहिले वाच गरिरहेको छ, हेरिरहेको छ क्या, तपाईँको एक एक मुभमा चाहिँ सबैको नजर छ। त्यो भएर चाहिँ हामी तपाईँ खेलाडीभन्दा पछि चाहिँ केमा देख्न पाउँछौँ हामी प्रतीभा मालीलाई?
भलिबलभन्दा टाढा त म कहिले नै हुँदै हुँदैन जस्तो लाग्छ होइन। जे पनि गर्छु भलिबलको लागि नै गर्छु, भलिबललाई प्रमोट गर्नलाई नै गर्छु। अब खेल्न छोडिसकेपछि पनि कोच हुन्छ कि, कोच गरेर हुन्छ कि, रेफ्री भएर हुन्छ कि, अथवा एडमिनिस्ट्रेसन म्यानेजमेन्टतिर लागेर हुन्छ कि, त्यस्तै नै गर्ने प्लान छ। म भलिबलको वरिपरि नै हुन्छु भनौँ।
नेपालमा सुविधा सम्पन्न कबड हल, नियमित प्रशिक्षण र सुरक्षित भविष्य चाहिँ कहिले बन्छ नेपालमा?
अहिले बनि नै सकेको छ जस्तो लाग्छ मलाई होइन। तर अब यो ह्युमन नेचर नै हो, जति भए पनि पुग्दैन, सेटिस्फाइड हुँदैन भन्छ नि, त्यसरी नै अब योभन्दा धेरै राम्रो चाहिँ भलिबल सङ्घले गर्न सक्नुहुन्छ र अहिले गर्दै आइराख्नु भएको पनि छ, प्रयास गरिरहनु भएको छ होइन। अबको 5 इयर्समा चाहिँ अहिलेभन्दा एकदमै धेरै डिफ्रेन्स हामी पाउन सक्छौँ जस्तो मलाई लाग्छ।
जस्तो अब हामी जाँदा जाँदै होइन अन्त्यमा छौँ, अन्त्यमा चाहिँ यहाँले समग्र यहाँका दर्शक, यहाँका शुभचिन्तक, जति पनि सपोर्टर हुनुहुन्छ, यहाँको त लाखौँ फ्यानहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ समग्र रूपमा?
मैले जहिले भन्दै आइरहेको हो होइन, एकदमै धेरै म एकदम ग्रेटफुल छु, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई होइन। यसरी साथ सहयोग, अब इन्जर्ड हुँदाखेरि झन् धेरै मलाई इमोसनल सपोर्ट चाहिरहेको थियो। त्यो बेलामा सबैजनाले अब एज छ, राम्रो गर्न सक्छौ, राम्रो गर्नुपर्छ, छोड्नु हुँदैन भनेर जसरी सपोर्ट दिनुभयो, त्यो कुराले गर्दाखेरि पनि अझै म कन्टिन्यू गरिरहेको छु, कन्टिन्यू गर्ने इच्छा पनि छ होइन। त्यो कारणले गर्दा सधैँ यसरी माया गरिदिनु होला भन्न चाहन्छु।
अन्तर्वार्ताका लागि हाम्रो आग्रहलाई स्वीकार दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र यहाँको आगामी भलिबल जीवन अझ सुन्दर बनोस्, अझ त्यसले सफलता चुमोस् होइन।
हजुर,
यहाँ छिट्टै जुन तपाईँ अहिले इन्जरीमा हुनुहुन्छ त्यो चोटबाट रिकभर भएर हामीले चाहिँ तपाईँलाई भलिबल कोर्टमा त्यही पुरानै लयमा चाहिँ त्यही एउटा चाहिँ स्पिरिटमा हामी तपाईँलाई फेरि त्यहाँ देख्न पाऊँ होइन। यसरी नै तपाईँको भविष्य अझ उज्जवल भएको देख्न पाऊँ, शुभकामना दिन चाहन्छु। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई यहाँ बोलाउनु भएर केही आफ्नो विचारहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, अहिले हामीले कुरा गऱ्यौँ नेपाली राष्ट्रिय भलिबल टिमकी प्रमुख खेलाडी प्रतीभा मालीसँग। उहाँसँग गरिएको यो अन्तरङ्ग कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो बुद्ध टुडेलाई पनि सबैजनाले सब्सक्राइब र फलो गरिदिनु होला भन्दै आजलाई यो भिडियो यति नै। फेरि अर्को अतिथिका साथमा अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि म वीरेन्द्र धामीलाई बिदा दिनुहोस्। नमस्कार।